उसै त कर्जा लिन नआएका व्यवसायी भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि कर्जा लिन आउँछन् भनेर अपेक्षा गर्ने ठाउँ छैन। कोभिड लगत्तै 13-14% ब्याज दरमा कर्जाको लागि तानातान गरेका व्यवसायी अहिले भने कर्जाको लागि बैंकतर्फ सोझो गरी हेर्दा पनि हेर्दैनन्। निजी क्षेत्रमा कर्जा प्रवाह नभएपछि राष्ट्र बैंकले पछिल्लो 2 महिनामै बजारबाट 7 खर्ब 25 अर्ब रुपियाँ उठाइसकेको छ। त्यसैमाथि भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा निजी क्षेत्रका व्यवसायमा मात्रै आक्रमण भएन, आवासीय घर र गाडी पनि जलाइए। आजको एनपी रिपोर्टमा हामी व्यवसायलाई ज्यान जोगाउनै हम्मे हम्मे भएको जेनजी आन्दोलनपछि निजी क्षेत्रले अन्तरिम सरकारसँग के कस्तो साथ खोजिरहेका छन्, ठुला व्यवसायी मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई भेट्न जाँदा साना व्यवसायका मुद्दा किन बोक्न सक्दैनन् भन्ने विषयमा चर्चा गर्नेछौँ। पछिल्ला केही वर्ष यता नेपालको निजी क्षेत्र प्रदर्शनकारीको निशानामा पर्दै आएको छ। आन्दोलनको न्यु पारेर उद्योग व्यवसाय र उद्योगीको निजी निवासमा समेत आक्रमण भएको छ। गत चैत महिनामा तीनकुनेमा भएको राजावादीको प्रदर्शनमा पनि कोटेश्वरको भाट भटेनीमा लुटपाट र तोडफोड भएको थियो। उद्योगी व्यवसायीले 2046 सालको जनआन्दोलन, माओवादी सशस्त्र द्वन्द्व र 62-63 सालको जनआन्दोलनमा जस्तै पीडा यस पटकको जेनजी आन्दोलनका क्रममा पनि भोगेका छन्। वर्षौंको मेहनतबाट बनेको उद्योग व्यवसाय जलेका मात्र छैनन्, बसेको घर, सवारी साधन र परिवारमाथि पनि आक्रमण भएको छ। सरकारले व्यवसायको संरक्षण गर्न नसकेपछि अहिले निजी क्षेत्र निकै आक्रान्त बनेको छ। 10 वर्षीय माओवादी सशस्त्र सङ्घर्षमा निजी क्षेत्रसँग चन्दा असुल गरिए पनि उद्योग व्यवसायमा आगो लाउने काम त्यति धेरै भएको थिएन। 2046 सालदेखि 82 सालसम्म आइपुग्दा भएका जति पनि आन्दोलन थिए तिनले निजी क्षेत्रलाई अप्रत्यक्ष रूपमा प्रभाव पारेको थियो। तर अहिलेको जेनजी आन्दोलनले भने प्रत्यक्ष रूपमै निजी क्षेत्रमाथि ठूलो क्षति पुर्याएको छ। निजी क्षेत्रमा भएको क्षतिको एकिन विवरण अझै आइसकेको भने छैन, तर यो रकम अरबौं रुपियाँ बराबरको हुने अनुमान छ। अहिले चुनावी अन्तरिम सरकारमा पूर्व अर्थ सचिव रामेश्वर खनाल अर्थमन्त्री भएपछि निजी क्षेत्रका तिनै छाता सङ्गठनले सामूहिक रूपमा भेटेर बधाई मात्रै दिएका छैनन्, अर्थतन्त्र उकास्न हातेमालो गर्ने प्रतिबद्धता पनि जनाएका छन्। अर्थमन्त्रीमा नियुक्त हुने बित्तिकै बधाई दिन जाने र आफ्ना समस्या सुनाउने व्यवसायको पुरानै चलन हो। तर यसपटक एक कदम अगाडि बढेर समस्या सुनाउनु भन्दा पनि देश विकास गर्न सरकारसँग हातेमालो गर्ने प्रतिबद्धता जनाएका छन्। अर्थतन्त्रको पुनर्निर्माण, नवनिर्माण र पुनरुत्थानमा निजी क्षेत्रले सरकारसँग हरदम सहकार्य गर्ने जनाएको छ। मङ्गलबार नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल, वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल, नेपाल उद्योग परिसङ्घका अध्यक्ष वीरेन्द्रराज पाण्डे, नाडाका अध्यक्ष करण चौधरी लगायत दर्जन बढी व्यवसायीले अर्थमन्त्रीलाई भेटेर सरकारको काँधमा काँध मिलाउने प्रतिबद्धता जनाए। भेटको क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले भने, हामी आफै पनि क्षति बेहोरिरहेका छौँ, हामी पनि उठ्छौँ र सरकारलाई पनि सघाउँदै सहकार्य गर्न हामी तयार छौँ। यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष वीरेन्द्र पाण्डेले वर्तमान परिस्थितिमा व्यवसायीको आत्मविश्वास मजबुत बनाउँदै पुनरुत्थानमा जुट्नुपर्ने र त्यसको लागि आफूहरू तयार रहेको बताए। यस्तै अर्थमन्त्रीसँगको छलफलमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले व्यवसायीको आत्मबल उठाउँदै अघि बढ्नुपर्ने आवश्यकता औँल्याएका थिए। आन्दोलनमा सबैभन्दा बढी क्षति बेहोरेको भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले रोजगारी सिर्जना र राजस्व योगदानमा जोड दिने प्रतिबद्धता दोहोर्याएका छन्। अहिले देशभरका व्यावसायिक सङ्गठनहरू जेनजी आन्दोलनमा भएको घुसपैठले व्यवसायीहरूले ठूलो क्षति बेहोर्नु परेको भन्दै त्यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्ने माग अघि सारिरहेका छन्। मोरङ व्यापार सङ्घले भदौ 29 गते विज्ञप्ति जारी गरी राजनीतिक आन्दोलनका नाममा भएका यस प्रकारको विध्वंसको कडा रूपमा निन्दा गर्दै नवगठित सरकारलाई सत्य तथ्य छानबिन गरी दोषीलाई कानुन बमोजिम कारवाही गर्न माग गरेको छ। ठूला व्यवसायीहरूले आफ्नो व्यवसायको सुरक्षाको माग गर्दै निजी क्षेत्रको मनोबल उकास्ने गरी काम गर्न भनी सरकारलाई आफ्ना माग राखिरहेका छन्। तर ठूला उद्योगीलाई कच्चा पदार्थको आपूर्ति गर्नेदेखि रोजगार र स्वरोजगारसँग जोडिएको लघु घरेलु तथा साना उद्योगको विषयमा भने कुनै चासो देखिँदैन। नेपाल घरेलु तथा साना उद्योग व्यवसाय महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंहले ठूला उद्योगीले साना व्यवसायको मुद्दा अहिले पनि नबोकेको गुनासो गरेका छन्। यो आन्दोलनले प्रत्यक्ष रूपमा असर नगरे पनि कोभिडदेखि नै थला परेका लघु घरेलु तथा साना उद्योगी अब घर र व्यवसाय बेच्नुपर्ने अवस्थामा पुगेको बताए। उनले भनेका छन्, ठूला व्यवसायले हाम्रा मुद्दा सरकारसम्म कहिल्यै पुर्याएनन्। अहिले मात्र होइन, बजेटको बेला दिने सुझावमा समेत हामीलाई सहभागी गराइँदैन। गराइहाले पनि हामीले भनेका कुरा सुझावमा उल्लेख हुँदैनन्। अब हामी आफै जाने तयारीमा छौँ। व्यवसायीले अर्थमन्त्रीबाट व्यवसायको सुरक्षासँगै चालु पुँजी कर्जा स्थगनको माग गरेका छन् भने लघु घरेलु तथा साना उद्योगले विशेष प्याकेजको माग गरेका छन्। मंगलबार व्यवसायीहरूसँगको भेटपछि अर्थमन्त्री रामेश्वर खनालले निजी क्षेत्रको माग अनुसार तत्काल राजस्व विवरण बुझाउने समय एक महिना पर सारेका छन् भने व्यवसायीले माग गरेको चालु पुँजी कर्जा मार्गदर्शन 2 वर्ष स्थगन गर्ने विषयमा छलफल गर्ने बताएका छन्। अहिले देशको कुल अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 81% रहेको छ। 2046 सालको जनआन्दोलनपछि बनेको सरकारले लिएको खुल्ला अर्थतन्त्रका कारण रोजगारी सिर्जना र आर्थिक विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेको छ। तर पछिल्लो केही वर्ष यता भने आर्थिक शिथिलताका कारण रोजगारी वृद्धि हुन सकेको छैन। अहिले पनि बैंक तथा वित्तीय संस्थामा 9 खर्ब रुपियाँ हाराहारी लगानी योग्य रकम थुप्रिएको छ। राजनीति स्थिर भए पनि बजार माग नभएका कारण कर्जाको ब्याजदर न्यूनतम बिन्दुमा आउँदा समेत निजी क्षेत्र कर्जा लिन तयार नभएको अवस्था छ। अहिले झन राजनीति तरल भएपछि निजी क्षेत्रलाई थप सशङ्कित बनाएको छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठले अहिलेको अवस्थामा राष्ट्र बैंकले स्थिर ब्याजदर नीति ल्याउन सके निजी क्षेत्रमा जाने कर्जा बढ्न सक्ने धारणा राखेका छन्। उनले भने, अहिलेको अवस्थामा मौद्रिक नीति मार्फत धेरै गर्न सकिने अवस्था छैन। लामो समयदेखि बैंकमा पर्याप्त तरलता रहेको छ। यस्तो अवस्थामा राष्ट्र बैंकले स्थिर ब्याजदर गर्न सके निजी क्षेत्रमा जाने कर्जा बढ्ने थियो। अहिले बैंक तथा वित्तीय संस्थामा 72 खर्ब 94 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएको छ भने 56 खर्ब 18 अर्ब रुपियाँ कर्जा लगानी भएको छ। आर्थिक वर्ष 2078-79 मा 10 खर्ब 60 अर्ब रुपियाँ कर्जा प्रवाह भएकोमा त्यसपछि घटेर आर्थिक वर्ष 79-80 मा 8 खर्ब 59 अर्ब रुपियाँ र 80-81 मा 8 खर्ब 88 अर्ब रुपियाँ मात्रै गएको छ। भाटभटेनी सुपर मार्केट, अमेरिकी chain hotel Hilton, Chandragiri cable car जस्ता व्यवसायिक संस्थामा भएको आक्रमणले नेपालको निजी क्षेत्र त्रसित छ। हिल्टनमा भएको आगजनीले पर्यटक आगमनमा पनि असर गरेको छ। त्यस्तै एनआरएनका संस्थापक उपेन्द्र महतोको घरमा भएको आक्रमणले एनआरएन क्षेत्र पनि सशङ्कित बनेको छ। यस्तो अवस्थामा सरकारले अर्थतन्त्रलाई पुनरुत्थान गर्ने विभिन्न प्याकेज ल्याउनुका साथै व्यवसायको सुरक्षा गर्न आवश्यक देखिन्छ।
AI partner, iSTEM Lab Private Limited, innovating beyond boundaries.